मोडेल भनेर, बोर्स एटमिक मोडेल भनेर लेखेँ मैले यहाँ। याद गर, बोर्स एटमिक मोडेल भनेर लेखेँ यहाँ मैले। अब यो बोर्स एटमिक मोडेलमा एकचोटि याद गर है तिमीहरूले। मैले हिजोको लेक्चरमा तिमीलाई सिकाएको थिएँ अर्बिटको रेडियस कसरी निकाल्ने भनेर। यसमा हामीले एउटा सम्झिन पर्ने कुरा मैले पोइन्ट वाइज लेखाउँछु। रेडियस अफ अर्बिट निकाल्ने फर्मुला के होला? रेडियस अफ अर्बिट निकाल्ने फर्मुला हामीले के गर्नुपर्छ? रटान हान्नै पर्छ र अरू कुनै उपाय छैन भनेको छु नि त मैले, होइन त? ल, यसमा हेर त, आर इक्वल टु, याद गर, हामीले त्यो पुरै प्रुफ गरिराख्नु पर्दैन, प्रुफ चाहिँ गर्दैन, हामीले फर्मुला मात्र याद गर्ने हो। प्रुफ गरेको भए चाहिँ अलिक सजिलो हुन्छ होला तिमीहरूलाई, टाइम मात्र वेस्ट हुन्छ र मैले प्रुफ गरिनँ। एनएच स्क्वायर अपन, याद गर, मैले के लेखेँ? 4 पाई स्क्वायर एमई स्क्वायर, मैले के लेखेँ? जेड लेखेँ। हिजो नै लेखेको थिएँ त्यो, यो एउटा मात्र लेखाएको थिएँ हिजो, अरू लेखाएको थिइनँ मैले। याद गर, जेड भनेको के हो? एटमिक नम्बर अफ स्पेसिस हो। जेड भनेको के हो त? Atomic number of the given species हो। एटमिक नम्बर अफ के हो त? Given, atomic number of given के हो त? स्पेसिस हो। यो हामीले याद गर्नु पर्यो। अब याद गर, हाइड्रोजनको लागि रेडियस पनि मैले निकालेको थिएँ नि है। फर हाइड्रोजन भन्यो, हाइड्रोजन एटमको लागि रेडियस कति हुन्छ भने त मैले हिजो तिमीहरूलाई सिकाएको थिएँ हाइड्रोजनको लागि रेडियस निकाल्ने फर्मुला। यता रेडियस कति आएको थियो भन त? हाइड्रोजनको लागि एन, हेर त, एन स्क्वायर भनेको छ नि, एन स्क्वायर भनेको ठाउँमा 1 राख्ने हो। याद गर, एकैचोटि मैले के लेख्न सक्छु यहाँ? एच स्क्वायर अपन मैले के लेख्छु यहाँ? 4 पाई स्क्वायर एमई स्क्वायर लेख्छु। जेड पनि एन हुन्छ, एनको भ्यालु पनि के हुन्छ? 1 हुन्छ। भनेपछि याद गर, हामीले भ्यालु पुट गर्दाखेरि हाम्रो के आउँछ थाहा छ? 0.529 आर्मस्ट्रङ आउँछ। यति त सम्झिन सक्छ नि तिमीहरूले कि सक्दैनौ? यति त सम्झिनै पर्छ तिमीहरूले, यति सम्झिनै पर्छ। र अब हेर त, मैले अब यहाँ तिमीलाई सिकाउन खोज्दैछु रेडियस अफ एन्थ अर्बिट। अब हेर त कति सजिलै निकाल्दै, यो चाहिँ फर्मुला सम्झिन तिमीहरूले। र रेडियस अफ मैले के लेख्छु? एन्थ अर्बिट भन्ने लेख्छु। Radius of nth orbit, radius of nth अर्बिटको लागि फर्मुला के हुन्छ? रेडियस अफ आरएन भनेको रेडियस अफ एन्थ अर्बिट हो। हामीले केही गर्नु पर्दैन, 0.529, हाइड्रोजनलाई त स्ट्यान्डर्ड मानेको छौँ नि त हामीले, याद गर, 29, मैले के लेखेँ यहाँ? N square upon मैले के लेख्छु भने त यहाँ? एन स्क्वायर अपन मैले यहाँ के लेखेँ? जेड आर्मस्ट्रङ। अब याद गर है त, 0.529 कहाँबाट आ भनेको छ? तिमीले प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु राख्न सक्दैनौ र एच भनेको कति हो? एच भनेको कति हुन्छ भन्दा प्ल्याङ्क कन्सटेन्टको भ्यालु कति हुन्छ? 6.626 into 10 to the power minus 34 के हुन्छ? जुल सेकेन्ड हुन्छ। हिजो लेखा छु यो। अब पाई भनेको तिमीले के लेख्छौ? पाईको मान 22 का तल 7 राख्नु पर्यो, हाइड्रोजनको मास 1.008 राख्नु पर्यो, होइन र? त्यो सबै भ्यालु तिमीले राखिसके पछाडि त्यहाँ आउने हो। त्यो सबै भ्यालु राखेर हामीले के गर्नु पर्दैन? निकालिराख्नु पर्दैन। त्यही भएर हेर त, कुनै कुनै कुरा याद गर्नुपर्छ भनेको त्यो सबै भ्यालु राखेर लफडा गर्नुभन्दा त तिमीलाई हेर त यो फर्मुला सम्झिन सजिलो हुन्छ नि त। हेर त, यो फर्मुला पनि यो भ्यालु सम्झिन सजिलो हुन्छ। अब बुझ्यौ? अब हेर है, यो कुरा चाहिँ कहिल्यै पनि नभुल्ने तिमीहरूले, यो फर्मुला नभुल, यो फर्मुला याद गर। रेडियस अफ एन्थ अर्बिट धेरै ठाउँमा युज हुन्छ। यसकै युज गरेर हेर त, यसकै युज गरेर हामीले अहिले एकैछिनमा के गर्नेछौँ? न्युमेरिकल पनि के गर्नेछौँ? प्र्याक्टिस गर्नेछौँ है त। यसकै युज गरेर हामीले के गर्नेछौँ? न्युमेरिकल प्र्याक्टिस गर्छौँ है त। अब त्यो पछाडि Velocity of electron in an orbit भनेर मैले तिमीलाई सिकाउन खोज्दैछु। हेर, velocity of electron in an orbit, velocity of electron in an orbit भनेर लेखेँ मैले। अब यसमा रहे त velocity of electron in an orbit भने यो भी भनेको के हो थाहा छ? भी भनेको 2 पाई, याद गरेर भ्यालोसिटी निकाल्ने फर्मुला 2 पाई ई स्क्वायर अपन, याद गर, एनएच। यो फर्मुला सम्झिन्छ कि सम्झिँदैन? याद गर्नै पर्छ। 2 पाई सम्झ्यौ अनि ई स्क्वायर बाई एनएच लेख्यौ। 2 पाई सम्झ्यौ, ई स्क्वायर बाई के लेख्यौ? एनएच लेख्यौ। अब हेर त, यो सबै तिमीले पाईको भ्यालु पनि राख्यौ, इलेक्ट्रोनको भ्यालु पनि राख्यौ। हेर त, मास अफ हाम्रो इलेक्ट्रोनको मैले लेखाएको छु नि त, मास लेखाएको छु नि त हिजो, होइन त? एन, अनि तिमीले एन भनेको तिमीले के गर्छौ? जुन भ्यालु दिएको छ, एन भनेको के हो थाहा छ? एन भनेको थाहा छ थाहा छैन? एन भनेको थाहा छ थाहा छैन भन त? फर्स्ट अर्बिट हो कि सेकेन्ड अर्बिट हो कि थर्ड अर्बिट हो भनेको। अनि एच भनेको प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु राख्दाखेरि अब याद गर, नम्बर अफ अर्बिट हो, गुड। अब हेर त, यो सबैको भ्यालु तिमीले राख्यौ भने, सपोज तिमीले एनको भ्यालु 1 राखेको अवस्थामा अथवा एनको भ्यालु नराखेको अवस्थामा, एनको भ्यालु कति पनि राखेका छैनौ भने अब हेर त, हाम्रो कति आउँछ भनेदेखि यो सबै भ्यालु पुट गर्दाखेरि हेर त, 2.19 into 10 to the power 8, 10 to the power 8। Enco value केही राखेको छ? छैन। एन हेर त के आउँछ न त? सेन्टिमिटर सेन्टिमिटर पर सेकेन्ड। यो फर्मुला याद गर्नु पर्यो। हामीले याद गर्ने फर्मुला यही हो। हामीले याद गर्नुपर्ने फर्मुला र यो हामीले याद गर्नुपर्ने फर्मुला। मैले भनेको छु नि, केही कुराहरू आजको लेक्चरमा घोक्नु पर्ने छ भनेको छु मैले तिमीहरूलाई। र अहिले केही क्षणपछि न्युमेरिकल गराउँदा थाहा हुन्छ तिमीहरूलाई। जस्तै मैले यहाँ अर्को के लेखेँ भने velocity of electron, velocity of electron in the first orbit, velocity of electron in the, मैले के लेखेँ यहाँ? फर्स्ट अर्बिट भनेर लेखेँ। Velocity of electron in the, मैले के लेखेँ यहाँ? फर्स्ट अर्बिट भनेर लेखेँ। भने अब हेर त, फर्स्ट अर्बिटको लागि भ्यालोसिटी कति हुन्छ? अब एनको ठाउँमा 1 राख्ने हो नि त। हामीले याद गर्नुपर्छ, यो भ्यालु पनि याद गर्ने भनेको छु मैले। 1.29 into 10 to the power मैले के लेख्छु? 8 अपन मैले के लेख्छु? 1 लेख्छु। अनि के हुन्छ? सेन्टिमिटर पर के हुन्छ? सेकेन्ड हुन्छ। यति कुरा त हामीले याद गर्नु पर्यो नि त। बुझ्यौ? यो बुझेको नि भन त। एउटा हामीले रेडियसको याद गर्नु पर्यो, रेडियस याद गर्नु पर्यो, अर्को हामीले भ्यालोसिटी याद गर्नु पर्यो, अब अर्को लास्टवाला इनर्जी पनि याद गर्नुपर्छ। इनर्जी पनि हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ। र अब मैले लेख्दैछु energy of electron in the nth orbit भनेर लेखेँ। इनर्जी अफ इलेक्ट्रोन, याद गर, इनर्जी अफ इलेक्ट्रोन मैले के लेखेँ? In nth orbit, energy of electron in the nth orbit, energy of electron in the मैले के लेखेँ? Nth orbit भनेर लेखेँ। अब यसमा हेर त, इनर्जी कसरी निकाल्ने त्यो कुरा तिमीलाई सिकाउन खोज्दैछु। र इनर्जी कसरी निकाल्ने त्यो कुरा मैले के गर्न खोज्दैछु यहाँ? सिकाउन खोज्दैछु। इएन इक्वल टु, याद गर है, इनर्जी निकाल्ने फर्मुला यो। इनर्जी निकाल्ने फर्मुला माइनस, याद गर, केही गर्नु पर्दैन, 2 पाई स्क्वायर सम्झ्यौ। अब हेर यहाँ के स्क्वायर सम्झ्यौ, Z square ME power 4 upon N square H square. यसमा रहे त त्यति लामो फर्मुला सम्झिनु पर्दैन, टेन्सन नल्याऊ। मैले यहाँ के लेखेँ भने यो के भनेको कन्स्ट्यान्ट हो, तिमीहरूलाई नलेज पनि दिँदै गइराखेको छु। के भनेको के हो? कन्स्ट्यान्ट हो। याद गर, के भनेको 1/4 पाई इप्सिलन हुन्छ, बोल्ट्जम्यान कन्स्ट्यान्ट। अब यता हेर त, मैले यहाँ के लेखेँ भने 9 into 9 into 10 to the power 9, okay, newton meter square upon C square. अब याद गर, जेड भनेको के हो? एटमिक नम्बर अफ स्पेसिस हो। के हो रे? एटमिक नम्बर अफ स्पेसिस हो। यो तिमीहरूले केही पनि याद गर्नै पर्दैन, यो तिमीहरूले केही पनि याद गर्नै पर्दैन, टेन्सन नलिऊ, केही पनि याद गर्नु पर्दैन तिमीहरूले। अब यो सबै भ्यालु पुट गर्दाखेरि हामीलाई चाहिने नै यही हो क्या। कति आउँछ नि भ्यालु? माइनस 13 पोइन्ट माइनस, हेर त मैले के लेखेँ, माइनस 13.6 डिभाइड मैले के लेखेँ एन स्क्वायर इभी पर एटम हो। यति मात्रै सम्झिने तिमीहरूले, यति मात्रै सम्झिने हो। अब हेर त, इनर्जी निकाल्ने फर्मुला के हो भनेर सोध्यो भने इनर्जी निकाल्ने यो फर्मुला तिमीहरूले भुल्न भएन, हामीलाई चाहिने यो इनर्जी निकाल्ने यो फर्मुला हामीले हेर त नभुल्ने। जस्तै तिमीलाई भन्यो हाइड्रोजन एटमको, तिमीलाई के भन्न सक्छ भने हेर है त, फर हाइड्रोजन एटम, फर याद गर हाइड्रोजन एटम, फर हाइड्रोजन एटम याद गर, केसको लागि? हाइड्रोजन एटमको लागि। अब जस्तै E1 को भ्यालु कति हुन्छ, इनर्जी कति हुन्छ, इनर्जी कति हुन्छ न त, इनर्जी कति हुन्छ 13.6 अपन एन भनेको नम्बर अफ अर्बिट कति हुन्छ हाइड्रोजनमा 1, ओके एन स्क्वायर भनेको 1 को स्क्वायर। यहाँबाट हामीलाई कन्फ्युजन नै भएन नि, माइनस 13.6 के हुन्छ बुझ्यौ, इभी पर के हुन्छ एटम। यो हामीले याद गर्नु पर्यो। अब तिमीले निकाल्नु पर्यो, ल E2 निकाल्नु पर्यो। ल E2 भनेको के हो, यदि नम्बर अफ अर्बिट कति छ 2 छ भने त्यसको लागि त्यो स्पेसिसको लागि चाहिँ याद गर इनर्जी कति हुन्छ 2 स्क्वायर हुन्छ नि त, के हुन्छ न त 2 स्क्वायर हुन्छ। भनेपछि अब यहाँबाट हाम्रो के आउँछ भन त, यहाँबाट मैले के लेख्न सक्छु, यसको अगाडि माइनस हुन्छ, 2 को स्क्वायर भन्ने बित्तिकै अब याद गर 4 माइनस 13.4 इलेक्ट्रोन भोल्ट पर के आउँछ एटम आउँछ। यति कुरा हामीले याद गर्नु पर्यो। भनेपछि अब हेर त इनर्जी निकाल्ने फर्मुला के हो भनेदेखि मैले के लेखेँ, इन जेनेरल इनर्जी निकाल्ने फर्मुला के हो थाहा छ, माइनस 13.6 अपन एन स्क्वायर हो। यो हामीले कहिले पनि भुल्न भएन। यही हो हामीलाई चाहिने फर्मुला। इनर्जी निकाल्ने फर्मुला माइनस 13.6 अपन के लेख्ने, एन स्क्वायर लेख्ने। यिनीहरूकै युज गरेर अब हामीले के गर्दैछौँ भने त यसकै युज गरेर अब हामीले के गर्छौँ, न्युमेरिकलहरू सल्भ गर्छौँ। अब हामीले यो तिन जेड स्क्वायर होइन, हेर त मैले के रहेछ एन स्क्वायर लेखेको छु नि त मैले, कहाँ भन्यो तिमीले जेड स्क्वायरको कुरा कहाँ गर्यो तिमीले भन त, जेड स्क्वायर कहाँनिर भन्दैछ तिमीहरूले, कहीँ मिस्टेक भएको छ र? होइन, हामीले माइनस हेर त ऊ मात्रै गर्ने, 13.6 मात्रै गर्ने, 13.6 मात्रै गर्ने, 13.6 मात्रै गर्ने। जेडको भ्यालु त त्यहाँ हालिहालिन्छ नि, जेडको भ्यालु हामीले राख्ने नि त त्यहाँ। यो फर्मुला हामीले क्यालकुलेट गरेको यो स्ट्यान्डर्ड फर्मुला हो, यो भनेको क्यालकुलेटेड हाम्रो के हो भने त सबै न्युमेरिकल भ्यालु हो।
भनेपछि यो तिनवटा फर्मुला तिमीहरूले याद गर्न पर्यो। हेर, यो हाइलाइट जुन जुन गरेको छु नि, हाइलाइट गरेको जति यो तिनवटा होइन, चारवटा फर्मुला याद गर्न पर्यो तिमीहरूले। एउटा रेडियसवालाको फर्मुला, रेडियसवालाको फर्मुला के हो? 0.529 N square upon Z Armstrong, यो फर्मुला। भ्यालोसिटीको यहाँ लेखेको फर्मुला याद गर। अर्को भनेको याद गर, इनर्जी निकाल्ने फर्मुला। के हुँदैन सर भने तिमीले भन त, कसले क्वेसन सोध्दैछौ? ओके, अब अगाडि बढे त। E1 हुन्छ कुनमा भन्यो? E1 भनेको ठाउँमा के भन्यो तिमीले? कहाँ मिसिङ छ भन त? माइनस हुन्छ त्यहाँ, गुड, माइनस हुन्छ, भेरी गुड, माइनस हुन्छ यहाँ, यो मिसिङ भएको यो माइनस हुन्छ यहाँ। ल यसमा है त। अब हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ क्या। क्वेसनबाट हामी हेर त के गर्ने, इलिस्ट्रेट गरौँ त। क्वेसनबाट हामी के गरौँ, अब इलिस्ट्रेट गरौँ। क्वेसन लेखेँ मैले हेर, कस्तो क्वेसन आउँछ भने जस्तै मानौ मैले यसरी लेखेँ question, energy of third orbit of energy of third orbit of, याद गर, third orbit of Bohr's atom, Bohr's atom, Bohr's atom is, Bohr's atom is भन्यो। ओके, मैले लेखेँ अप्सन ए मा लेखेँ -13.6 EV, बीमा लेखेँ -3.4 EV, -1.5 EV। याद गर मैले के लेखेँ यहाँ, अर्को 1 -1.3636 EV। Answer के होला? केही गर्नै परेन नि। अब हामीले डाइरेक्ट एन्सर निकाल्ने नि त। एन्सर निकाल्नको लागि मैले भनिसकेको छु त, for third orbit, for third orbit, for third अर्बिटको लागि, थर्ड अर्बिटको लागि एनको भ्यालु कति हुन्छ? 3 हुन्छ। एनको भ्यालु कति हुन्छ यहाँ? एनको भ्यालु 3 हुन्छ हेर। अनि हामीले के निकाल्नु पर्ने छ? इनर्जी निकाल्नु पर्ने छ। अनि इनर्जी निकाल्ने फर्मुला भनेको, इनर्जी निकाल्ने फर्मुला मैले लेखेको छु नि त त्यहाँ, होइन त? के लेखेको छु? -13.6 -13.6 upon मैले के लेखेँ? N square. यो फर्मुला युज गर्नु पर्यो नि त। यो फर्मुला यत्तिकै लेख्या र होइन नि त, त्यो इन जेनरलमा त्यो लेखा छ र। यो इएन, एनको भ्यालु कति हो? एनको भ्यालु कति हो न त? एनको भ्यालु कति हुन्छ? एनको भ्यालु कति हुन्छ? 3 हो कि होइन? ई 3 निकाल्नु पर्ने छ। के हुन्छ? माइनस मैले के लेखेँ? 13.6 अपन के हुन्छ न त? अपन के हुन्छ? खै त बोलेको 3 को स्क्वायर हुन्छ। अब यहाँबाट कति आउँछ? माइनस कति आउँछ न त? 1 पोइन्ट कति आउँछ? 5 के आउँछ न त? Electron volt. अब भनेपछि एन्सर केसमा झस्काउने रहेछ? अप्सन सीमा। बुझ्यौ? यो क्वेसनको एन्सर बुझ्यौ नि? यस भन। प्राय हामीले सबै हाइड्रोजनको लागि सल्भ गरिराखेको हुन्छ क्या। इनर्जी निकाल्ने अब अर्बिट त फरक फरक हुन सक्छ, अरू एटमको दिए पनि मिलिहाल्छ नि। हामीलाई नम्बर अफ अर्बिट दिन्छ, थर्डको निकाल भन्छ, फोर्थको निकाल भन्छ, फिफ्थको निकाल भन्छ। We have to use this formula. अब बुझ्यौ? अब बुझ्यौ भने यस भन, अनि मात्र म अगाडि बढ्छु र। तिमीहरूले नबुझिकन म अगाडि बढ्नै मिलेन नि।
हाम्रो यो स्ट्यान्डर्ड भ्यालु क्या, यो स्ट्यान्डर्ड भ्यालु, अरू केही फरकै पर्दैन, टेन्सन नलिउ न, काहीँ केही फरक पर्दैन, ढुक्क हो, काहीँ केही टेन्सन नलिकन यहाँ जे पढाएको छ त्यही मात्रै पढ। ल अब मैले के लेखेँ, अर्को क्वेसन लेखेर मैले लेख्दैछु यहाँ। In the speed of electron in the Bohr's first orbit of the hydrogen atom BX, then the speed of then the याद गर speed of the electron in the third orbit is okay x by 9। याद गर मैले के लेखेँ, x by 3 x 9x। Okay, अब एन्सर के होला, कसरी निकाल्नु होला? क्वेसन एकचोटि हेर त। In the speed of electron in the Bohr's first orbit of the hydrogen atom be x, then the speed of the electron in the third orbit is भनेको छ। हामीलाई के भनेको छ, थर्ड अर्बिटको हामीले के निकाल्नु पर्ने छ, स्पिड निकाल्नु पर्ने छ। यसमा हेऱ्यो भने यो निकाल्नको लागि हामीले एउटा फर्मुला युज गर्नुपर्छ क्या। जस्तै तिमीले के याद गर्नु पर्यो भने फर्स्ट अर्बिटको लागि के हुन्छ भने त for the first orbit, first orbit, first अर्बिटको लागि एन को भ्यालु कति हुन्छ, 1 हुन्छ। थर्ड अर्बिटको लागि के हुन्छ, फर थर्ड अर्बिट, फर मैले के लेखेँ यहाँ, थर्ड अर्बिट भनेर लेखेँ। फर थर्ड अर्बिटको लागि के हुन्छ, याद गर एन टूको भ्यालु मैले के लेखेँ यहाँ, 3 लेखेँ। हामीले के गर्नु पर्यो भने हाम्रो एउटा फर्मुला छ क्या, स्पिड निकाल्ने एउटा फर्मुला छ, V1 N1 upon मैले के लेखेँ Z1 equal to V2 N2 upon मैले के लेखेँ Z2। यहाँ Z1 र Z2 को भ्यालु त सेम हुन्छ हो कि हाइड्रोजन भनेको छ नि एटमिक नम्बर त सेम हुन्छ नि त हाइड्रोजनको लागि त। भनेपछि Z1 र Z2 त के हुने भयो, इक्वल हुने भयो। भनेपछि याद गर त, अब V1 speed कति दिएछ, V1 को स्पिड कति दिएछ, याद गर V1 speed कति दिएछ, V1 को लागि स्पिड कति दिएछ, x दिएछ। अब हेर हामीले यहाँबाट के निकाल्नु पर्ने छ, V2 निकाल्नु पर्ने छ।
अब याद गर त, भी वान भनेको एक्स इन्टु एन वान भनेको वान भइहाल्यो। भी टू इन्टु मैले थ्री लेखेँ भनेपछि याद गर त, यहाँबाट हाम्रो भी टू भनेको कति आउने भयो? भी टू इक्वल टु कति हुने भयो? एक्स बाई थ्री हुने भयो, एक्स बाई थ्री हुने भयो। भनेपछि अब यो फर्मुला गाह्रो लागेर तिमीहरूलाई? गाह्रो लाग्यो यो फर्मुला? छैन है। भनेपछि हाम्रो एन्सर के हुने भयो? अप्सन बी हुने भयो नि, राइट? हाम्रो अप्सन बी हुने भयो। माथिको एन्सर अप्सन सी भयो, तलको एन्सर के भयो? अप्सन बी भयो। बुझ्यौ? गाह्रो छ? कतिको मजा आइरहेको छ पढ्नलाई? ओके, दिमागमा सेट भइरहेको छ नि, होइन? Okay, good. दिमागमा सेट हुनु चाहिँ के हो, सबभन्दा ठुलो कुरा हो क्या। ल, अर्को हेर, अर्को क्वेसन लेखेँ मैले अब। इन हाइड्रोजन एटम इन जेडको भ्यालु त सेम हुन्छ नि, जेडको भ्यालु त सेम हुने भइहाल्यो नि, बुझ्यो? जेडको भ्यालु के हुने भयो? सेम हुने भयो। In hydrogen atom radius of nth orbit is, radius of nth orbit is, radius of nth orbit is, okay, nth orbit is given by n square. Option B मा लेखेँ मैले r is directly proportional to n. Option C मा लेखेँ r is inversely proportional to n. Option D मा r is inversely proportional to, okay, n square. Answer के होला? के भन्यो? अरूको लागि फरक हुन्छ नि, केसको लागि फरक बन्यो भन त? ओके, अब यसमा रहेछ in hydrogen atom radius of the nth orbit is भनेको छ। एन्सर के हुन्छ होला? एन्सर के हुन्छ भन त प्लिज। हामीलाई के थाहा छ भने रेडियस निकाल्ने, एन्थ अर्बिटको लागि रेडियस निकाल्ने फर्मुला के हो? मैले भनेको छु नि है, यो याद गर्नै पर्छ भनेको छु मैले। 0.529, okay, n square upon Z Armstrong भनेको छ, हो कि होइन? यसमा हेऱ्यो भने, यसमा हेर त, यो आर जुन छ नि, यो आर चाहिँ, यो आर जुन छ, यो आर चाहिँ के छ? एन स्क्वायरसँग के छ? डिरेक्टली प्रोपोर्सनल छ नि, इन्भर्सली हो र? अपनमा भए पो इन्भर्सली हुन्छ त, डिरेक्टली प्रोपोर्सनल छ भनेपछि अब हेर हाम्रो एन्सर के हुने भयो? यो हुने भयो। बुझ्यौ? ओके, एटमिक नम्बर भनेको इन्भर्सली हुन्थ्यो। हामीलाई के छ? Radius in hydrogen atom radius of nth orbit is given by भनेको छ, डिरेक्टली हुन्छ। Exactly, good. Question गाह्रो छ यहाँ? बुझ्यौ? काहीँ अल्मलिएको छ भने अल्मलिएको छ भने है प्लिज। ल हेर त, क्वेसन लेखेँ मैले। क्वेसन जाँड जस्तो पनि दिन सक्छ कि हामीलाई गाह्रो क्वेसन त कहाँ दिन्छ र, सजिलै क्वेसन दिन्छ नि, सजिलै क्वेसन दिन्छ र। एकछिनपछि अलिकति तिमीहरूको दिमाग चाट्ने क्वेसन पनि म तिमीलाई सिकाइहाल्छु नि फेरि। हेर है त, मैले के लेखेँ भने the energy of an electron, the energy of an electron in the nth orbit is In the, याद गर, the energy of electron in the nth orbit is, the energy of an electron, याद गर, in the nth orbit of hydrogen atom is, तिमीलाई सोधिने हाइड्रोजनकै सोध्छ कि अरू सोध्दैन भने बोर्स एटमिक मोडेल भनेको त यो हाइड्रोजनको लागि मात्रै होइन र। Okay, hydrogen atom is, अब हेर त, अप्सन एमा लेखेँ मैले 13.6 upon n को पावर 4 EV, 13.6 upon N3 याद गर, एन मैले के लेखेँ? इभी। अब हेर त, अघि भर्खर लेखेको कुरा सम्झिने के, यो सबै ठाउँमा हामीले क्यालकुलेट गरेर साध्यै लाग्दैन नि। अब हामीलाई के भनेको छ हेर त, हामीलाई के भनेको छ क्वेसनमा? इनर्जी अफ एन्थ अर्बिट भनेको छ। मैले माथि निकालेको छु, यता रही हाइलाइट गरेको हेर न, यो वाला छ हेर, यो वाला हेर। हेर, कन्फ्युजन छ? छैन। ल हेर, बुझ्यौ? क्वेसन यस्तै आउने हेर, गाह्रो क्वेसन आउँदैन। अझै एक दुईटा क्वेसन प्र्याक्टिस कि क्वेसन पुग्यो, अरू थ्योरी पढ्ने भन त, कि अझै एक दुईटा क्वेसन पढ्ने? ओके, क्वेसन हेर त, हामीले जहिले पनि हामीले क्वेसनमै बढी के गर्ने, फोकस गर्ने हो। र एउटा क्वेसन लेखेर मैले According to, याद गर, Bohr's model, according to Bohr's theory, according to Bohr's theory, according to Bohr's theory, the angular momentum for an electron of, okay, fifth orbit is fifth orbit is, याद गर, फिफ्थ अर्बिट is भने मैले। अब हेर है त, फिफ्थ अर्बिट is, अब अप्सन एमा लेखेँ मैले, याद गर, 2.5 h by pi, h by pi। अर्को लेख्दैछु मैले यहाँ 5 एच बाई पाई। अर्को लेख्दैछु मैले 25 h by pi pi। अर्को याद गर, मैले यहाँ लेखेँ 6 h pi, 6 h by 2 pi। ल, 25 h by 2 pi कुन होला एन्सर? एबिसिडी। हामीलाई थाहा छ नै एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टम कि एमभिआर, एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला के हो? एनएच बाई 2 पाई होइन र? एनएच बाई 2 पाई हो या होइन? हो नि है। एनएच बाई मैले के लेखेँ? 2 पाई। हेर, 2 पाई। यो फर्मुला याद गर।
एनको भ्यालु त हामीलाई थाहा छ, एनको भ्यालु कति दिएछ? 5 दिएछ। अब हेर तिमीले के गर्छौ यहाँ 5 एच बाई तिमीले के गर्ने हो? 2 पाई गर्ने हो, यही होइन र? यहाँबाट हाम्रो भ्यालु कति आयो? 2.5 h by pi. Question गाह्रो छ र? छैन, डाइरेक्ट फर्मुला सेट गरिन्छ क्या, क्वेसन घुमाएकै छैन नि। तिमीले पढेको कुरा कतिको सम्झेको छ, तिमीहरूको दिमागले कतिको काम गर्छ भनेर मात्रै चेक गरे हो नि, अरू त के हुँदै होइन नि। हेर्दा यो सोल्युसन लेखेको पनि बुझ्यौ होला, हरेक क्वेसनको मैले यहाँ सोल्युसन दिँदैछु, एकैचोटि एन्सर स्टिक लागेन। अब मैले धेरै अप्सन दिएँ, अब अप्सन नदिकन मैले के गर्छु, तिमीहरूको अब के गर्छु, लेभल चेक गर्छु। हुन्छ के दिने अप्सन? अप्सन नदिकन चेक गरौँ हुन्छ? ल कतिजना मिलाउँछ एकचोटि चेक गरौँ नि त। म पनि क्वेसन लेखेँ मैले। If an electron is revolving in the, if an electron is revolving in the first Bohr's orbit of a hydrogen atom with a velocity of 2.19 into 10 to the power 8 centimeter per second, calculate the velocity of of the electron in the second orbit of hydrogen atom, in the second orbit of hydrogen atom, second orbit of hydrogen atom. ल अब तिमीहरूले त यसको एन्सर निकाल्नु पर्छ र यसको एन्सर तिमीहरूले निकाल्ने। ओके, यसको एन्सर निकाल्दै गर, मैले यसरी राखेँ। अब अर्को क्वेसन लेख्दैछु मैले, कति मिलाउँछु एकचोटि हेरौँ। Calculate the energy of an electron in second Bohr orbit in second Bohr's orbit of an excited hydrogen पहिला क्वेसन चाहिँ तिमीहरूले के गर्नु पर्यो, राम्रोसँग बुझ्नु पर्यो क्या। Excited hydrogen atom, energy of electron in energy of Electron in first Bohr's orbit is first Bohr's orbit is minus 2.18 into 10 to the power minus 11 erg. ल, अब एन्सर कतिजनाले मिलाउँछ हेरौँ त। दुइटै सल्भ गर्नु पऱ्यो, तिमीहरूले सल्भ गर्ने, मैले गर्ने होइन। मैले तिमीलाई सिकाइसकेको छु नि, भ्यालोसिटी निकाल्ने फर्मुला मैले भनिसकेको छु नि, होइन र? याद गरेको छौ तिमीहरूले भ्यालोसिटी निकाल्ने फर्मुला? भ्यालोसिटी निकाल्ने फर्मुला मैले यहाँ माथि लेखाएको छु नि, हेर त। मैले 2.19 वाला लेखाएको छु र कहीँ छ त्यो पक्कै पनि। 2 पोइन्ट याद गर 19 यहाँ हाइलाइट गरेको छु र, हेर है त। हेर, यो फर्मुला युज गर्ने, 2.19 into 10 to the power 8 upon के गर्ने, एन भन्ने फर्मुला युज गर्ने, बुझ्यौ? अब हेर त, त्यो फर्मुला युज गर्दाखेरि यहाँबाट हाम्रो के आउने भयो? 2 पोइन्ट के गर्छौँ हामीले, 2.19 into 10 to the power 8 हो कि होइन? 10 to the power 8 upon 2, upon 2 गर्दाखेरि अब यहाँबाट हाम्रो कति आउँछ? 1 पोइन्ट, यता हामीले त एकदमै सजिलोसँग क्यालकुलेट गर्न सक्छौँ, 1.09 होइन त? 1.09 इन्टु नियरली यति नै आउँछ, 10 to the power 8, okay, cm per second, बुझ्यौ? Centimetre per second. यसमा पनि कन्फ्युजन आउँछ। सेकेन्डवाला छ के answer? Calculate the energy of electron in the second Bohr's orbit of an excited hydrogen atom. Energy of electron in the first Bohr's orbit भनेको छ भने अब हेर त, यो अवस्थामा हामीले एन्सर कसरी निकाल्ने होला यो क्वेसनको लागि एन्सर? यदि तिमीहरूले हेर त, मैले यसरी लेखेँ, we have भनेर लेखेँ, we have भनेर लेखेँ मैले यहाँ। हामीले के कुरा याद गर्न पर्यो भने यदि क्वेसनमा अलरेडी इनर्जी दिएको छ भने, यदि क्वेसनमा अलरेडी इनर्जी दिएको छ भने, अलरेडी इनर्जी दिएको छ भने अब हामीले इनर्जी निकाल्नको लागि केही गर्नु पर्दैन, केही गर्न पर्दैन। यता जुन अर्बिट दिएको छ त्यसको भ्यालुले डिभाइड गरिदिने। फर्स्ट अर्बिट भनेको छ नि 1ले डिभाइड गर्ने, सेकेन्ड अर्बिट भनेको छ नि 2ले डिभाइड गर्ने, हो कि होइन? अब हामीलाई के भनेको छ? थर्ड अर्बिट भनेको छ नि 3ले डिभाइड गर्ने, होइन र? ओके, फेरि त्यसको स्क्वायर भ्यालुले नि we have, मैले के लेखेँ भने यदि हामीलाई क्वेसनमा नै इनर्जी दिएको छ र इनर्जी नै निकाल भनेको छ, इनर्जीको भ्यालु दिएको छ र इनर्जी नै निकाल भनेको छ भने केही गर्न पर्दैन, यो फर्मुला युज गरिदियो प्लिज, यो फर्मुला युज गरिदियो। यो फर्मुला कहाँ मात्र युज गरिन्छ अरे? यदि क्वेसनमा इनर्जी दिएको छ, होइन र? यदि क्वेसनमा इनर्जी दिएको छ, यो त इनर्जी र यदि क्वेसनमा इनर्जी दिएको छ र इनर्जी नै क्यालकुलेट गर भनेको छ भने, इनर्जी नै क्यालकुलेट गर भनेको छ भने we have to use this formula, we have to use this formula, बुझ्यौ? We have to, मैले के लेखेँ, युज this formula, बुझ्यौ कि बुझेनौ? अब हेर त, E1 त छँदैछ नि, हेर है त, E1 कति दिएको छ? E1 कति दिएको छ? E1 कति दिएको छ न त? Minus 2.18 into 10 to the power minus 11 erg दिएको छ, होइन र?
ओके, अर्ग दिएको छ। डिभाइड कतिले डिभाइड गर्ने? ओके, एन स्क्वायर भनेको चाहिँ सेकेन्ड बोर भनेको चाहिँ टु स्क्वायरले डिभाइड गर्ने, टु स्क्वायरले डिभाइड गर्ने। अब यहाँबाट डिभाइड गर्दाखेरि कति आउँछ? क्यालकुलेट ठोक त कति आउँछ? त्यही पनि हामीले क्यालकुलेट नहानी पनि निकाल्न सक्छौँ। यो त माइनस कति आउँछ? 0.545 याद गर into 10 to the power minus 11 erg. बुझ्यौ? ओके, अब भनेपछि हामीले के गर्नु पर्यो? यहाँ तिमीलाई झुक्क्याउनु दिएको, यो एक्साइटेड हाइड्रोजन एटम भनेर झुक्क्याउनलाई दिएको हो क्या। फर्स्टबाट सेकेन्डमा एक्साइटेड भयो भने क्या थर्ड गर्ने होइन नि त। फर्स्टबाट सेकेन्डमा के भनेको? एक्साइटेड भयो भनेको, सेकेन्डबाट थर्डमा गयो भने होइन नि त। क्वेसन बुझ्न पर्यो। फर्स्टको रिफरेन्समा मान्ने हो। ल, आजको लेक्चर कतिको बुझ्यो भने त कतिको मजा आयो पढ्नलाई? कि के पढ्यो के पढ्यो जस्तो भयो? आज धेरै जस्तो न्युमेरिकल आएको छ। न्युमेरिकल पनि गाह्रो छैन र न्युमेरिकल केही पनि गाह्रो छैन। मैले यहाँ जे जे सिकाएको छु नि त्यो मात्रै पढ्यो भने पनि हुन्छ क्या। यसरी क्वेसन प्र्याक्टिस गर्दै गर्दै मजाले जाने, एउटा पनि क्वेसन हेर त मिस्टेक नगर्ने गरी पढ्ने है। यसलाई पनि स्क्रिनसट गरेर प्लिज।